गुड मर्निङ साथीहरू, के गरौँ यी हेर्नु न कोठेबारी। यसो दुई चार मुन्टा, दुई चार कपना साग, दुई चार पोटी लसुन अनि दुई चार घोगा मकै फलाएर उब्जाएर खाउँ भनेको यो कुखुराको पड्के साह्रै बैमानी, केही राखेन, ठुट्टै ठुट्टा पारिदियो मकै साग। अनि यसरी मेरी श्रीमतीले जाँगर चलाइन् अनि गरे हुँदो रहेछ नि त भने जस्तो लाग्यो। यो लटेको साग चाहिँ मलाई हो विशेष गरी, अनि यी मकै चाहिँ हामी सबैको लागि हो। तर कुखुरा र हाँसले हेर्नु त सही निमिट्यान नै ठुङ्गेको ठुङ्गै, साँझै ठुङ्गेको छ, बेलुकै ठुङ्गेको छ, बिहानै ठुङ्गेको छ, ठुट्टा केही नराख्ने हो। अनि यसरी पो बारियो त। साथीहरू तपाईँहरू के भन्नुहुन्छ कुन्नी, यसो गर्दा हुँदो रहेछ? ल अहिलेको यो कोठेबारी यति नै है साथीहरू। तोरीमा पानी लाउँदैछु, तोरीमा यस्तो छ मेरो तोरी। अलि अस्ति नै लाउनु पर्थ्यो होला, अलि ढिला भयो कि। यता तलतिर चाहिँ पटाएँ, अब यता पटाउनु छ। आज दिनभरिमा घुमाई घुमाई पटाउनु पर्नेछ पानी। यी पानी पटाउँदैछु साथीहरू। तोरी 5-7 पाथी त फल्ला भन्ने मेरो अनुमान छ। यी हेर्नु त, ए अब अहिले पानी हालेको अवस्थाको तपाईँहरूलाई भिडियो देखाएको छु। अब पानी लगाइसकेपछि अलि पछाडिको तपाईँहरूलाई फोटो देखाउनेछु, भिडियो है साथीहरू। र बगरकोटको मौसम यस्तो छ। आज बिहिबार, बिहिबार हाम्रो किराँत राईहरूको, किराँत भनेपछि चाहिँ धेरै जात थरीहरू किराँतभित्र पर्दा रहेछन्, परिँदो रहेछ। त्यसमध्येको राई थरीको चाहिँ उधौली साकेला साकेनुवा तोसी पूजा छ आज हाम्रो। विश्वभरि छरिएर रहेका किराँत राईहरूको आज उधौली भनेको चाहिँ लेखतिरबाट वस्तु भाउहरू, गाई भैँसी भेडा बाख्रा जे जति पशुहरू छन् लेखबाट अब जाडो हुन्छ अनि बेसीतिर झारिन्छ साथीहरू। त्यसैलाई उधौली भनेर हामीले पुज्ने गरेका छौँ, मान्ने गरेका छौँ। अन्य जातिहरूले पनि आज मान्नुहुन्छ, उहाँहरूले गोठको धुप भन्नुहुन्छ। गोठको धुप चाहिँ हामी पनि मनाउँछौँ, गर्छौँ। विशेष त हाम्रो चाहिँ उधौली। र साथीहरू हाम्रो चाहिँ मङ्सिरको 27 गतेको शनिबार उधौली परेको छ। पूजा गर्ने चाहिँ निदो गरेका छौँ, केही साथीभाइहरूसँग सरसल्लाह गरेका छौँ। समावेशी खेल मैदान छेउमा रहेको साकेलामा पाल्नु हुन हार्दिक अनुरोध गर्दछु। ल साथीहरू, पछौतोरी पनि यस्तो मेरी हरियो निस्किन थाल्यो है साथीहरू। अगौतोरी ऊ फुल्यो, पानीले 3 दिन पानीले चुटेर त्यसको नामो निशान मेटिएको थियो, तर निस्कियो साथीहरू, निस्कियो। यहाँ माछा पोखरी यो चाहिँ 70% भयो, अब यसलाई 30% अरू बनाउनु छ। अनि अन्यलाई पनि डिल उठाएर त्यो जतिको गहिरो नबनाउने, अब अरूलाई चाहिँ रहेकोलाई चाहिँ डिल मात्रै उठाउने, किनकि यसलाई हिउँद लगाएपछि पानी सुक्यो भने त्यसमा लगेर कलेक्सन गरेर हालिदिने, अनि बर्खा लगाएपछि पानी हुन्छ अनि अरू अन्यमा छोड्ने। यो तल्लोमा चाहिँ पानी पनि हुन्छ, हाल लगाएपछि यसलाई पनि वरिपरि करिब करिब भएकै छ। यो बिचको हटाएर बिचमा एक धर्का चाहिँ 2 मिटर जतिको गहिरो बनाएर राख्ने मेरो योजना छ साथीहरू। किनभने हामी दिनभरि खट्न सक्दैनौँ अनि भ्याउँदैनौँ पनि, घरमा पनि गर्नुपर्छ अनि यता मेलामा पनि गर्नुपर्छ, अनि अर्काको भरमा अलि नहुने रहेछ साथीहरू, हुँदैन भन्ने कुरा त थाहा थियो। अचल भोलि मान्छे पनि पाइँदैन, मान्छे जम्मै ए यो सरकारले विदेश पठायो बेचो बेचो भन्छन्, तर जम्मै उतै दौड्छन्। लौ एकचोटि त बाध्यताले जान्छन् अनि दोहोरिएर छुट्टी लिएर किन आएर फर्केर जान्छन् है। तर दोष चाहिँ अर्कालाई किन लाउनु? यहाँ 10,000 नपाउने मान्छेले उहाँ कम्तीमा पनि 25-30 हजार पाउँदैछन्, 25-30 हजार पाउँदैछन्, खाएर लाएर गरेर पनि उनीहरूको 25-30 हजार धेरैको मुखबाट सुनिन्छ। तर काहीँ काहीँ अपवादमा अब चाहिँ नि त्यस्तो दुर्घटना त यहाँ पनि हुन्छ नि, यहीँ बस्दा पनि हुन्छ, उता जाँदा पनि हुन्छ। तर अर्कालाई दोष लाउन पाएपछि हामी ढुक्क हुने, आनन्द हुने हाम्रो चलन यस्तै छ साथीहरू। ल अहिलेको बिहानको चाहिँ हाम्रो खेतीपाती निरीक्षणमा शिवकुमारी र म हो।
उधौली पर्वको नमस्ते सबैजनालाई, शिवसाथी हौवा है, बाई बाई।
ल अब हामी भर्सक बर्खे डाँडा पनि जान सक्छौँ। ल
आज उधौली पूर्णिमा।
गुड मर्निङ साथीहरू, नमस्कार। कोदोबारी, यो चाहिँ मेरी आमाको कोदोबारी। काठमाडौँ जानुभएको छ आमा, अनि कोदोको बडो खातिर गर्नुभएको छ। म आउँदासम्म यो कोदो रहन्छ कि रहँदैन होला, बाख्रा बस्तुले बाँदरले कति खाने होला भन्दै हुनुहुन्थ्यो। कोदो जे होस् मजाकै छ। यसलाई एक चरण पानी भएदेखि अझै मजाको बाला सप्रिन्थ्यो, दाना लाग्थ्यो, मजाको पोटिलो दाना, रसिलो है साथीहरू। कोदो कोदो कोदो। अनि यत्तिको राहरी चाहिँ 2-3 कट्ठामा मात्रै भएदेखि कति हुन्थ्यो, यति मजाको छ। तर 2-3 वटा बोट मात्रै छ। आज टिम साथी नेटवर्क प्रालीको रेडियो घर बनाउने चाहिँ नि शिलान्यास कार्यक्रम छ साथीहरू। चौदण्डीगढी नगरपालिका वार्ड नम्बर 6 समावेशी टोलमा। ल मेरो त भरे भरे आउँछ, रेकर्डिङ मात्रै हो। ल
हेलो नमस्ते, गुड मर्निङ साथीहरू। आज चाहिँ ढिँडो, यहाँ चाहिँ चिनियास थियो काटेर झोल बनाएको छ। यहाँ चाहिँ कर्जी मर्जी चाहिँ पकाउन आँटेको, चाहिँ ढिँडो पकाउनु हुँदैछ। ढिँडो पकाउने मान्छे ढिँडोसँग चप्प चप्प चोबेर खानलाई।
होइन
खोइ भयो।
खानकी पाक्यो साथीहरू, ढिँडो, कोदाको ढिँडो। यहाँ चाहिँ हाँसको कर्जी मर्जी अनि अन्डा पकाउनलाई तयारी हुँदैछ। अहिले काटेर लाउँदा पनि हुन्छ, त्यो लाउनु पहिले। चपिङ बोर्ड त्यहीँ छ त।
लगाइदिइहाल्नु।
हाँसको कर्जी मर्जी साथीहरू, यहाँ छ अन्डा। आज भदै कामको सिलसिलामा गोर्खातिर जाने रे,
त्यही भने हाँस काटेर
अनि ए हाँस काटेर खुवाएर पठाऊ भदैलाई भनेको, अनि भदैको नाममा हामीले पनि खाने,
छोरीको नाम गरेर टाउको मैले खाएँ।
टाउको मैले खाएँ। साथीहरू यस्तै छ, खेप्दै गएपछि धेरै कुराहरू सिकिन्छ। हामीले पनि सिकेरै आएको हो, तर आफ्नो आफ्नो गाउँ खोला टोला आफ्नो आफ्नो घरहरूको चलन अनुसार कतिपयले चाहिँ यो भित्रास पनि भन्छ, कर्जी मर्जी यस्तो फ्याँक्ने चलन छ। अलिअलि पानी ल, अलिअलि पानी डोडो हो। हामी चाहिँ यस्तो धेरै चिजबिजहरू फ्याँक्दैनौँ। हामीले फ्याँक्ने भनेको चाहिँ बाहिरको भुत्ला, गाँड अनि आन्द्रामा भएको सुली, यस्तो मात्रै फ्याँक्छौँ, अरू सबै खान्छौँ हामी चाहिँ। कसरी कसरी बनाउने, कस्तो कस्तो बनाउँदा स्वादिलो हुन्छ भन्ने कुराको ज्ञान चाहिँ फेरि हुन जरुरी छ साथीहरू। त्यसैले हामी धेरै चिजबिजहरू फ्याँक्दैनौँ, उपयोगमा ल्याउँछौँ है त। हेलो अनि नमस्ते,
हेलो नमस्ते, भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा चाहिँ छ हाम्रो हाँसको मासु झोलुवाले भदैनी बुहारीले पकाएको, अनि तोरीको साग, भात, ढिँडो चाहिँ म अहिले आएर पकाएको, अनि हाँसको कर्जी मर्जी मैले आएर पकाएँ, अनि साथमा पानी छ, अनि यो जिरे खोर्सानी, सेतो खालको जिरे खोर्सानी डोबाइदिनुहोस्।
welcome back to our channel. हाम्रो च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। साथीहरू, 2082 सालको उधौली पर्व साकेला साकेनवा तोसी जे जे भए पनि, जसको भाषाबाट भए पनि उधौली पर्वमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। अनि यस पर्वले हामी तपाईँ सारा जगतको कल्याण गरून् है। हामी आराम छौँ, यहाँहरू पनि आराम हुनुहुन्छ होला भन्ने कामना गर्दछु। अनि देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने अनि हाम्रा घर छिमेक, पल्लो घर, पल्लो घर, माथिल्लो घर सबैतिरबाट हेर्नुहुने दर्शक महानुभावहरूलाई हार्दिक हार्दिक धन्यवाद भन्न चाहन्छौँ। अनि आजको खानेपिने हाम्रो जे बनेको छ, जस्तो बनेको छ, हामी खाना खाने आज्ञा अनुमति चाहन्छौँ। त्यस पछाडि अन्य केही गन्थन मन्थन फुरेछ भने गरौँला है त साथीहरू। ल, तोरीको गुन्द्रुक, तोरीको साग, तोरीको गुन्द्रुकको अचार मिठो बनेको थियो अरे। अनि ल है त मित्रहरू, खाइयो है त,
तपाईँहरूलाई खायौँ हामीले।
खायौँला।
यस्तो खोर्सानीको बोटमाथि थुप्रो रहेछ बिरुवाहरू, गएको बेला मल र पानी लगाइदिइराख्नुपर्छ।
साथीहरू, बैंसमा स्याल पनि घोरले भने जस्तै यो तोरीको साग अहिले कम्ती मिठो छैन, किनभने यो अहिले यसको बेला हो, पैसो हो। अरू बेला तितो तितो हुन्छ। त यहाँको पो रहेछ क्या।
सोप र धनियाँ लगाएर उमालेको पानी फुल्छ। थाहा पाएछ है भात खाने बेला भनेर डिजे मारिदियो।
डिजे
फुको फुको भात खानुहुन्छ, दालसँग झमझम मुछेर खानु भन्नुहुन्छ।
फुकै स्वाद लाग्छ कि हेर्नु न। तोरीको साग यहाँ अलिकति गुन्द्रुकको अचार छ बुहारी, गुन्द्रुकको अचार हिजो स्वादिलो थियो।
पुगे। ल साथीहरू, खाइसक्यो खानापिना। चाहिँ अब बिस्तारै खाँदैछिन्।
थोरै नबोल्नु।
सम्झिँदैछु। हाँसको यो चाइनिज हाँसको मासु अर्को हिले हाँसको भन्दा अलिक मिठै हुँदो रहेछ कि, चखिलो हुँदो रहेछ। साथीहरू, तपाईँहरूले चाइनिज हाँसको मासु कतिको प्रयोग गर्नुभएको छ, खानु भएको छ? चाइनिज हाँसको मासु अर्को हाँसको मासुभन्दा मिठो हुँदो रहेछ र अलि मासु पनि हुँदो रहेछ यसमा चाहिँ, अर्को हिले हाँसमा भन्दा। यस्तै छ साथीहरू। हामीलाई हाम्रो दैनिक जीवनमा गरियो भने गर्न लागियो भने कहिल्यै फुर्सद हुँदो रहेनछ। तर गरिएन भने, मेसो पक्रिएन भने, मेलो लागिएन भने फुर्सदै फुर्सद। घर परिवारदेखि यो समाज, यो देश र सारा संसार, जहाँ जुन घरको मान्छेहरू मेलो पक्रिएर मेलो लागेर कामको मेसो पत्ता लगाएर लाग्छन्, त्यस्तै समाज पनि देश पनि घर लागेपछि समाज लाग्छ, समाज लागेपछि देश लाग्छ। यो पक्कै हो साथीहरू। घर नै व्यथिति रह्यो भने त्यस्तो घरहरू भएको समाज कहाँबाट उँभो लाग्छ? लागिँदैन साथीहरू। त्यसैले हामी तपाईँहरू धेरै सचेत हुन जरुरी छ, कुरा बुझ्न जरुरी छ। हल्लाको पछाडि हाम्रो लाग्ने अहिले चलनै भएको छ। हल्लाको पछाडि लाग्ने अहिले हाम्रो चलनै छ। त्यो हल्लामा जाँदाखेरि हामी तपाईलाई कति फाइदा हुन्छ, यो समाजलाई कति फाइदा हुन्छ, यो देशलाई कति फाइदा हुन्छ कि घाटा हुन्छ भन्ने मूल्याङ्कन नराखिकन हामी के गर्छौँ भने सहभागिता जनाइदिन्छौँ है, सहभागिता जनाइदिन्छौँ। कोही रमित हेर्दै, कोही त्यसमा आफै सहभागी हुँदै, अनि कहिलेकाहीँ परिबन्धमा परिन्छ साथीहरू, परिबन्धमा परिन्छ। मैले नगरे पनि म त्यो हुलमा त्यहाँ उपस्थित थिएँ र मेरो त्यत्रो धेरै उत्पट्याङ उद्दण्ड गर्ने चाहना त थिएन, तर म यसो अलिअलि लाराङ लुरुङ मात्रै गरेँ भने म परिबन्धमा फसेँ साथीहरू, म फस्छु, मलाई त्यो थाहा छ। त्यसैले म त्यस्तोमा भर्सक जाँदिनँ। तपाईँहरूले मलाई धेरैले, सबैले त होइन, कसै कसैले झोले भन्नुहुन्छ। म झोले भए पनि म त्यस्तोमा धेरै सरिक हुन्न र म सरिक भए पनि म बेलैमा बाटो लागिहाल्छु आफ्नो घरतर्फ। मेरो त्यस्तो चिजमा न आफ्नो दलले गरेको न अन्य दलले गरेको त्यसमा मेरो कुनै समर्थन छैन र म गर्दिनँ है साथीहरू। त्यसैले तपाईँहरूमध्ये कसै कसैले झोले भनिरहँदा पनि म तपाईँहरूको त्यत्रो आपत्तिजनक म उत्तर फर्काउँदिनँ, किनभने मैले बुझेको छु म आफू झोले नै हो, झोले नै हो। तपाईँहरूले जस्तो दृष्टिले हेर्नुहुन्छ म त्यस्तै हो, त्यस्तै हो, केही छैन। म होइन भनेर यो त्यो भनेर म तपाईँहरूलाई प्रष्टीकरण गर्न चाहन्न, दिन चाहन्न। तपाईँहरूले जे बुझ्नुहुन्छ ठिक बुझ्नुहुन्छ, किनभने तपाईँ सही हुनुहुन्छ, तपाईँले आफूलाई पनि राम्रो बाटोमा लगाउनु भएको छ, राम्रो काम गर्दै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ तपाईँ आफू भने तपाईँले मलाई त्यस्तै देख्नुहुन्छ। तपाईँ चिया पसलमा बसेर कसले एक कप चियाको पैसा तिर्छ आज भन्ने मनासायले बस्दै र अरूको कुरा काट्दै हुनुहुन्छ भने तपाईँले देख्ने चाहिँ मलाई त्यस्तै हो फेरि है, म त्यसरी बुझ्छु साथीहरू। अनि कहिलेकाहीँ ताक पर्दा त ठुलो ठुलो स्वरले पनि तपाईँले कराउँदै गरेको मैले सुनेको छु। मलाई कसैलाई ठुलो स्वर पनि गर्नु छैन र गरी माग्नु पनि छैन साथीहरू। ल साथीहरू, यस्तै छ हाम्रो छिमेकमा बिहे छ, पुरा डिजे बाजागाजाको साथ अब जन्तीहरू आए जस्तो छ है।
मासुको पङ्खा सङ्खा सबै आयो।
हाम्रो भिडियो आजको हामी यहीँ अन्त्य गर्न चाहन्छौँ, यहीँ बिट मार्न चाहन्छौँ है।
मैले पनि खाइसकेँ।
यिनले पनि खाइसकिन्, बिट मैले मारेँ। तपाईँहरू जहाँ हुनुहुन्छ जसरी हुनुहुन्छ स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला अनि खुसी रहने प्रयत्न गर्नुहोला भन्दै नमस्कार, बाई बाई, फेरि फेरि भेटौँला आउने भिडियोमा।
नमस्ते, बाई बाई, Okay done.
ल साथीहरू, यो अन्तिम बिदाईको क्षणमा इलामेली टोली अनि त्यसमा हाम्रो मानसिंह दाई, मानसिंह थुलुङ।
यो भिडियो